आज हामी सिक्नेछौँ पवित्र आत्माको बप्तिस्मा कति खाँचो छ। It's very important, धेरै धेरै आवश्यक विषय हो अनि मानिसहरूले नबुझेको विषय पनि हो, मिसअन्डरस्ट्यान्ड गरेको विषय हो। यसलाई हामीले ध्यानसँग यसलाई बुझ्न पर्छ, किनभने आज यो तपाईँ आर्यटार जो प्लेटफर्ममा जतिजना जोडिनु भएको छ, हामी एउटै चर्चबाट होइनौँ। हाम्रो पास्टर डानियल थापाको चर्चबाट मात्रै होइन, तर भिन्न भिन्न चर्चबाट, देश विदेशबाट तपाईँहरू जोडिनु भएको छ। जसरी यो कपमा मैले यहाँ कफी हालेको छु भने, चिया हालेको छु भने यसकै सेप लिन्छ, अनि यसलाई मैले यहाँ हालेको छु भने यसकै सेप लिन्छ। सिद्धान्त पनि त्यस्तै हो। सिद्धान्त पनि यस्तै हो। जहाँ तपाईँले जस्तो तपाईँ जुन सङ्गतिमा हुनुहुन्छ, जुन प्रकारको तपाईँ सिद्धान्तमा हुनुहुन्छ, तपाईँले त्यही रूप लिनुहुन्छ। अनि धेरैपल्ट हामीले सिकाउँदा पनि सिक्दैनन्, बुझ्दैनन्। यो उनीहरू गल्ती होइन, किनभने त्यो सुन्दै त्यही शिक्षामा तपाईँ ढालिनु भएको हुनाले। मलाई थाहा छ तपाईँहरू कतिजना पवित्र आत्माको विषयमा तपाईँहरू धेरै प्यासा हुनुहुन्छ, धेरैजना पवित्र आत्मा पाउनको निम्ति तपाईँले प्रार्थना गरिरहनु भएको छ। मलाई आह्वान भइरहेको, त्यो मलाई महसुस भइरहेको छ। अनि त्यो कुरो आज हामी सिक्नेछौँ, पवित्र आत्माको बप्तिस्मा कतिको खाँचो छ, how important, how much requirement, how much need, कति आवश्यक छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। हुन्छ, यसलाई हामी बिस्तारै बिस्तारै हामी सिक्नेछौँ प्रियहरू। यदि तपाईँको बाइबल छ भने निकाल्नुहोस्, खाता छ भने अनि पेन छ भने निकाल्नुहोस्, किनभने it's not a preaching, it's a teaching. यो खालि प्रचार मात्रै होइन, एउटा शिक्षा भएको हुनाले तपाईँ यसलाई ध्यानसँग सुन्नुपर्ने हुन्छ। मत्ती 3:11मा, मत्ती 3:11मा, म्याथ्यू च्याप्टर 3 भर्स 11मा यस्तो भनेको छ, साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुनेछ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ। He is mightier than I. जसका जुत्ता बोक्ने लायकको म छैन। मेरो टिबिएस बाइबलमा चाहिँ जुत्ता बोक्ने भनेको छ, तर लेस खोल्ने लायकको छैन भन्ने अरू ट्रान्सलेसनमा छ, तर नो प्रब्लम, बुझ्नुहोस्। उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। तपाईँले यो वचन सुन्दा सुन्दै तपाईँलाई धेरैजनालाई, यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउन सक्नुहुन्छ, किनभने पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा छ यस समय प्रियहरू। यस कारणले गर्दा एकदमै तपाईँ आशा लिएर विश्वासको साथमा बस्नुहोस्। कतिजना तपाईँले धेरैपल्ट पवित्र आत्मा पाउनको निम्ति तपाईँले बप्तिस्मा भनौँ न पाउनको निम्ति तपाईँले प्रार्थना गर्नुभएको होला, धेरै पर्खिनु भएको होला, तपाईँ धेरै प्यासा अनि तपाईँ तृषित अनि भोका हुनुभएको होला, तपाईँ कतिजना उपवास लिएर बस्नुभएको होला, कतिजनाले पाउनु भएको छ, निराश भएर बस्नुभएको छ, कतिजनाले आशा लिएर बस्नुभएको छ, कतिजनाले पाइसक्नु भएको छ, तर कतिजनाले यो वरदानलाई हराइसकेको छ। म तपाईँलाई बताउन चाहन्छु आज यहाँ यूहन्ना बप्तिस्मा दिनेवालाले अथवा जन द ब्याप्टिस्टले भन्दैछ उसको चेलाहरूलाई, साँच्चै पश्चातापको बप्तिस्मा चाहिँ म तिमीहरूलाई दिन्छु, तर म पछि आउने चाहिँ मभन्दा शक्तिशाली छ। उहाँले चाहिँ यीशुको विषयमा भनिरहेको छ, प्रभु यीशु विषयमा भनिरहेको छ, उहाँ मभन्दा शक्तिशाली हुन्छ, जसको जुत्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। I baptize you with the water, but one who comes after me, he shall baptize you with the Holy Spirit and fire. पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिनेछ भनेर यूहन्नाले यीशुको विषयमा बताउँदैछ। भनेपछि Jesus is the baptizer, जसले बप्तिस्मा दिनुहुन्छ। यूहन्ना चाहिँ पानीको बप्तिस्मा दिने, तर पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। He is the baptizer. यसै कारण उहाँलाई मसिह भनिन्छ, अभिषिक्त भनिन्छ। अभिषिक्त हुनुहुन्छ उहाँ। He is anointed one. उहाँ अभिषेक गरी भइएको थियो पवित्र आत्माको बप्तिस्मा दिने। यसै कारणले संसारमा हुँदाखेरि यीशुले धेरैलाई बप्तिस्मा दिनु भएन। उहाँले कसैलाई पनि, यीशुले कसैलाई पनि बप्तिस्मा दिनु भएन, तर उहाँको चेलाले दिएको छ भनेर बाइबलले भन्दछ। किनभने यीशु ख्रीष्ट यहाँ पानीको बप्तिस्मा दिनु आउनुभएको होइन, तर यीशु पवित्र आत्माको बप्तिस्मा दिन आउनुभएको। आमेन, हालेलुया। यदि बुझ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो हात उठालेर परमेश्वरलाई धन्यवाद दिनुहोस्, माइक्रोफोन अन नगरिकन। Jesus came to baptize you with the Holy Spirit and fire. पवित्र आत्माको बप्तिस्मा दिनको निम्ति प्रभु यीशु संसारमा आउनुभएको याद गर्नुहोस्। अनि त्यसको धेरै कारणहरू, त्यसको धेरै भनौँ न प्रमुखताहरू अनि त्यसको धेरै उपयोगिताहरू हामी हेर्नेछौँ। र यहाँ पवित्र आत्माको बप्तिस्माको खाँचो चाहिँ किन छ? आज तपाईँलाई किन पवित्र आत्माको बप्तिस्मा खाँचो छ? आज तपाईँले सायद मण्डलीमा, चर्चमा धेरैजनाले तपाईँले यो वचनलाई सुन्नुभएको होला, पवित्र आत्माको विषयमा, बप्तिस्माको विषयमा। तपाईँ ठुल्ठुलो कन्फरेन्समा जानुभएको होला, धेरै जागृतिको सेवकाईमा जानुभएको होला, पास्टर डानियलले पनि तपाईँलाई प्रचार गरेको होला, यो प्लेटफर्मद्वारा धेरैजनाले आएर प्रचार गरेको होला। तर म आज यही वचनलाई म अझै गहिराइमा तपाईँलाई लान चाहन्छु अनि तपाईँलाई भन्न चाहन्छु, Jesus is the baptizer of the Holy Spirit. यदि कसैले तपाईँलाई बप्तिस्मा दिने हो भने चाहिँ मान्छे होइन, पास्टर होइन, कुनै मान्छे होइन, तर यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्टले तपाईँलाई पवित्र आत्मा अनि कसको अरे आगोको, दुई प्रकारको यहाँ होली स्पिरिट एन्ड फायर, पवित्र आत्मा अनि आगो। याद गर्नुहोस्, धेरैले यसलाई प्रचार गर्छ है, गर्दैन होइन, गर्छ। धेरैले यो वचन बोलेको छ, धेरैबाट तपाईँले सुन्न सक्नुहुन्छ। तर जसले बोल्दैछ, जसले यो वचन सिकाउँदैछ, के ऊ पवित्र आत्माले भरिएको छ? के उसले बोल्न त भन्दैछ आगो, पवित्र आत्मा अनि आगोको बप्तिस्मा त भन्दैछ, के उसले पवित्र आत्मा अनि आगोको बप्तिस्मा पाएको छ? यदि हामी धेरैपल्ट अनुभव गरेको छैनौँ भने नि हामीले भन्न त हामी भन्न सक्छौँ, हामी सिकाउन पनि सक्छौँ, तर हामीले अनुभव गरेका हुँदैनौँ। यसकारण मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, सिकाउनेले पनि यो अनुभव, यो बप्तिस्माको अनुभव गरेको हुनुपर्छ। हाम्रो मण्डलीको हरेक विश्वासीले यो अनुभव गरेको हुनपर्छ। यसै कारणले आगो, पवित्र आत्मा अनि आगोको बप्तिस्मा हामीले पाउन पर्छ। परमेश्वरको अनुग्रहले मैले 7 मार्च 1995 मा, आजभन्दा 26 वर्ष अगाडि मैले यो अनुभव पाएको। म यहाँ किन सिकाउँदैछु? Why I am confident to teach? म सिकाउनमा किन म यहाँ एकदमै उत्साहित भएको छु आज? किन तपाईँहरूलाई म यो बताउन म एकदम जरुरी सम्झिरहेको छु भने किन मैले त्यो अनुभव गरेको छु। अनि यो अनुभवको विषयमा पवित्र आत्माको बप्तिस्मा अनि आगोको बप्तिस्मा के हो म बताउन सक्छु। आज धेरैजनाले त्यो नपाएको हुनाले पवित्र आत्माको विरुद्धमा पनि बोलेका छन्। धेरै मण्डलीहरू यस्तो छन्, धेरै यस्तो शिक्षा जहाँ चाहिँ पवित्र आत्माको दान वरदानलाई इन्कार गरिरहेको हुन्छ, पवित्र आत्मालाई स्थान दिएको हुँदैन। पवित्र आत्मालाई त्रिएक परमेश्वरमा एक भने पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरमा प्रार्थना पनि गरेका हुन्छन्, उनीहरूले प्रचार पनि गरेका हुन्छन्। तर भन्छ नि, भक्तिको भेष त धारण गर्छ तर शक्तिलाई इन्कार गर्छ अरे। भक्तिको भेष त धारण गर्छ तर शक्तिलाई अथवा पवित्र आत्मालाई इन्कार गरेको हुन्छ। पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको दान वरदानलाई उनीहरूले इन्कार गरेको हुन्छ। म अहिले पछि तपाईँलाई बताउँछु मेरो अनुभवलाई, किनभने परमेश्वरले 7 मार्च 1995 मा परमेश्वरले मलाई पवित्र आत्मा अनि आगोको बप्तिस्मा मलाई दिनुभएको सेम एक्सपिरियन्स जुन चाहिँ यूहन्नाले भनेको छ। अनि म चाहन्छु तपाईँले पनि यो अनुभव पाउनुहोस्, यो अनुभव तपाईँले पाउनुहोस्। अघि हामी अब पढ्नेछौँ प्रेरित 2:38 अनि 29 मा, Acts chapter 2 verse 38 and 39। तब पत्रुसले तिनीहरूलाई भने, पेन्टिकोसको दिनमा जब सबैजना 120 जना त्यहाँ जतिजना भेला भएका थिए, उनीहरू पवित्र आत्माले जब भरिए अनि मानिसहरूले प्रश्न गरे, हामीले के गरौँ महाशयहरू, हामी के गरौँ? What sirs, what we need to do? हामीले के गर्न पर्छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँ पत्रुसले उनीहरूलाई सल्युसन दिएको छ, समाधान बताएको छ। त्यो चाहिँ के भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्। पत्रुसले मानिसहरूलाई बताउँदैछ, पश्चाताप गर्नुहोस् र हरेकले यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, पानीको बप्तिस्मा लिनुहोस्। त्यो फर्स्ट स्टेज हो। पानीको बप्तिस्मा तपाईँले लिनुभएको छ। तपाईँ जतिजना सुनिरहनु भएको छ, लिनुभएको छ, लिनुहोस्।
लिइसक्नु भएको छ भने तपाईँको निम्ति अझै एउटा बप्तिस्मा छ। यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। Then you shall receive the gift of the Holy Spirit. यहाँ पत्रसले डिक्लेयर गरेको छ, ऐलान गरेको छ, तिमीले पानीको बप्तिस्मा पाएपछि, यहाँ त्यही भन्दैछ, हरेकले यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, अर्थात् पानीको बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। Then you shall receive the gift of the Holy Spirit. Gift, पवित्र आत्माको दान। पवित्र आत्माको दान कहिले पाउँछ? पानीको बप्तिस्मा पाएपछि। प्रेरित 10 अध्यायमा त कर्नेलियसको परिवारले पानीको बप्तिस्मा भन्दा अगाडि, पानीको बप्तिस्मा लिनुभन्दा अगाडि नै उनीहरूले पवित्र आत्माको वरदान पाएको छ, दान वरदान पाएको छ। पवित्र आत्माले उनीहरू भरेका छन् पहिलो दिन नै वचन सुन्दा सुन्दै। अब God is not God of partiality. हाम्रो परमेश्वर पक्षपातको परमेश्वर होइन, याद गर्नुहोस्। यसै कारण पवित्र आत्माको बप्तिस्मा पाउन कति आवश्यक रहेछ भन्ने कुरोलाई आज हामी हेरिरहेका छौँ। र तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। 39 पदमा के भन्दैछ? किनकि प्रतिज्ञा, यो चाहिँ प्रतिज्ञा हो। The baptism of the Holy Spirit is a promise. Promise has to be accepted. प्रतिज्ञा चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ। प्रतिज्ञा प्रतिज्ञा हुँदैन जबसम्म तपाईँले त्यो प्रतिज्ञालाई के गर्नुहुन्न, तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्न, सहर्ष स्वीकार गर्नुहुन्न। प्रतिज्ञालाई तपाईँले स्वीकार गर्नुपर्छ। अनि यहाँ बाइबलले त्यही भन्दैछ यहाँ, किनकि प्रतिज्ञा तपाईँहरूको निम्ति, अब ध्यानसँग सुन्नुहोस्, यो प्रतिज्ञा, यो प्रमिस, पवित्र आत्माको बप्तिस्मा अथवा पवित्र आत्माले भरिनु भन्ने कुरो चाहिँ, पवित्र आत्माको दान वरदान चाहिँ तपाईँहरूको निम्ति, अर्थात् त्यो पहिलो सदीमा पत्रसको समयमा भएका मानिसहरूको निम्ति, त्यहाँ जतिजना थियो तपाईँहरूको निम्ति মানে त्यो पिँढी, त्यो समयको त्यो पिँढीको निम्ति हो, त्यस पुस्ताको निम्ति हो। ध्यानसँग सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। त यदि तपाईँको पेन छ भने तपाईँले नोट डाउन गर्नुहोस्, बाइबल अन्डरलाइन गर्नुहोस्। किनकि प्रतिज्ञा, प्रतिज्ञालाई तपाईँले गोलो बनाउनुहोस्। किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति, कसको निम्ति रहेछ प्रतिज्ञा? तिनीहरूको निम्ति जो चाहिँ त्यहाँ तिनीहरू थिए, र तपाईँहरूको सन्तानका निम्ति, उनीहरूको निम्ति मात्रै होइन, तर उनीहरूको बादमा आउने पिँढीहरूको निम्ति। कसको निम्ति अरे? तपाईँको सन्तानको निम्ति, मतलब उनीहरूको छोराछोरीको निम्ति, नाता नातिको निम्ति, उनीहरूको आउँदो पुस्ताहरूको निम्ति अरे। अनि त्यो लगातार बढिरहेको छ। अनि यहाँ भन्दैछ, र टाढामा हुनेहरू सबैको निम्ति। टाढामा हुने को? टाढामा हुने तपाईँ अनि हामी। आज त्यति बेला यरुसलेममा जतिजना थिए तिनीहरू मात्रै होइन, टाढामा हुने चाहिँ देश विदेशमा हुनेहरू। कतिजना तपाईँ अस्ट्रेलियाबाट जोडिनु भएको छ, कतिजना अमेरिकाबाट जोडिनु भएको छ, कतिजना तपाईँ इन्डियाबाट, भुटानबाट, नेपालबाट, कतिजना तपाईँ हङकङबाट, कतिजना तपाईँ सिङ्गापुरबाट, कतिजना तपाईँ हरेक देश विदेशबाट, अमेरिका, तपाईँ युकेबाट जोडिनु भएको होला। तर याद गर्नुहोस्, यो प्रतिज्ञा चाहिँ तपाईँको निम्ति मात्र पनि हो। कतिजनाले यो कुरोलाई विश्वास गर्न सकेका छैन, कतिजनाले यो कुरो थाहा नै छैन। यसै कारण यो प्रतिज्ञा चाहिँ तपाईँहरूको निम्ति, मतलब त्यो समयको पुस्ताको निम्ति, अन्त उनीहरूको सन्तानको निम्ति, त्यति मात्र होइन, टाढामा हुने सबैको निम्ति अरे, सबैको निम्ति, तपाईँ नि हाम्रो निम्ति पनि। अन्त 21st सेन्चुरीमा भयो, 21वीं सदीमा, 21वीं शताब्दीमा भएका विश्वासीहरूको निम्ति पनि हो। जतिलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ, जतिलाई परमेश्वरले बोलाउनुहुन्छ भन्छ आउँदो, आज हामी मरेर जानेछौँ, तर आउँदो समयमा यदि परमेश्वर उनीहरूलाई बोलाउँछ भने, ख्रिस्टमा बोलाउँछ भने उनीहरूको निम्ति पनि हो। याद गर्नुहोस्, त्यस पुस्ताको निम्ति, उनीहरूको सन्तानको निम्ति, टाढा टाढामा भएका तपाईँ अनि हाम्रो निम्ति, त्यति मात्रै होइन, अनि आउँदो समयमा जतिजनालाई परमेश्वरले बोलाउनुहुन्छ उनीहरूको निम्ति। मतलब पवित्र आत्माको बप्तिस्मा समाप्त भएको छैन, पवित्र आत्माको दान वरदान समाप्त भएको छैन। कतिजनाले यस्तो सिकाउँदैछ, कतिजनाले यस्तो मिसगाइड गर्दैछ, झुटो शिक्षाहरू प्रचार गर्दैछ, किनभने गल्ती उनीहरूको होइन। मैले भने नि अघि, पानी जुन चाहिँ ग्लासमा हाल्नु त्यही ग्लासको उसले सेप लिन्छ। उनीहरूले त्यो सिकेको हुनाले अब बाइबलको सिद्धान्तलाई, साँचो सिद्धान्तलाई चाहिँ उनीहरूले ग्रहण गर्न सकेका छैन र आज बाइबललाई चाहिँ उनीहरूले सिद्धान्तमा ढालेका छन्।
त्यस कारणले यो कुरोलाई तपाईँले बुझ्नु। आज तपाईँले यो कुरो अहिलेसम्म सुन्नुभएको छ भने तपाईँ सुन्नुहोस्, अनि तपाईँले आफ्नो माइन्डलाई, आफ्नो सोचलाई तपाईँले बढाउनुहोस्, खोल्नुहोस्, अनि यो कुरो चाहिँ पवित्र आत्माले तपाईँलाई रिभिल गरेका होस्, हो कि? र जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ भने आउँदो भनेपछि पवित्र आत्माको वरदान सकेको छैन। कतिजनाले यस्तो सिद्धान्तहरू पनि छन्, म नाम भन्न चाहदिनँ। उनीहरूले के भन्छ, जब सिद्ध आउनेछ, सिद्ध आएपछि के हुन्छ अरे, अधुरो चाहिँ के हुन्छ अरे भन्छ, त्यो कम्प्लिट हुन्छ, अथवा अधुरो के हुन्छ अरे, समाप्त भएर जान्छ अरे। अब उनीहरूले के भन्छ भने त्यो चाहिँ के भन्छ, बाइबल अरे। उनीहरूको शिक्षामा के बताउँछ, जब सिद्ध आउनेछ अथवा जब बाइबल कम्प्लिट हुनेछ, जब बाइबल कम्प्लिट भयो, जब 66 पुस्तक बन्यो, एउटा किताब बन्यो, सिद्ध आयो अरे, अनि सिद्ध चाहिँ के छ अरे, अनि के हुन्छ अरे, अधुरो कुरो चाहिँ के भयो अरे, त्यो के भन्छ, पुरा भएको छ। अब भनेपछि त्यहाँबाट त्यो चाहिँ सिद्ध आएपछि चाहिँ अनि यो पवित्र आत्माको बप्तिस्मा चाहिँ के भयो, अथवा पवित्र आत्माको कामहरू, पवित्र आत्माको वरदानहरू के भएको छ, समाप्त भएको छ भनेर प्रचार गर्छ। आज एउटा सिद्धान्त, धेरै यस्तो सिद्धान्तहरू छन्, धेरै यस्तो आज मण्डलीहरू छन् जसले यस्तो विश्वास गर्छन् अनि यस्तो कुरो सिकाउँछन्। म तपाईँलाई के भन्न चाहन्छु भने बाइबललाई ध्यानसँग सुन्नुहोस्, ध्यानसँग पढ्नुहोस्, ध्यानसँग बोल्नुहोस्, ध्यानसँग बुझ्नुहोस्। यसै कारण जतिलाई प्रभुले बोलाउनु भयो सबैको निम्ति भनेपछि संसारको अन्तसम्म, जबसम्म ऱ्याप्चर हुँदैन तबसम्म पवित्र आत्माको दान वरदान हटेर जाँदैन प्रियहरू। म अहिले अझै तपाईँलाई गहिराइमा बिस्तार बिस्तार लानेछु, ओके? र यति त बुझ्नुभयो, पानीको बप्तिस्मा दिने यूहन्ना हुन्, तर पवित्र आत्माको बप्तिस्मा दिने को हुन्? येशू हुन्, ओके? अब तपाईँले बुझ्नुभयो पवित्र आत्माको वरदान चाहिँ, पवित्र आत्माको बप्तिस्मा चाहिँ सबैको निम्ति रहेछ, तपाईँको निम्ति पनि रहेछ। तपाईँलाई आवश्यक छ, तपाईँलाई आवश्यक, you need the baptism of the Holy Spirit. अनि त्यो बप्तिस्मा चाहिँ साधारण बप्तिस्मा होइन, पवित्र आत्मा अनि आगोको बप्तिस्मा, the Holy Spirit and fire, दुईटाको बप्तिस्मा तपाईँले पाउन आवश्यक छ। यो अनुभव तपाईँले पाउनुभयो भने म भन्छु you will be undefeated. कहिले पनि हार नखाने, कहिले पनि तपाईँ नमुर्झाउने, कहिले पनि भनौँ न तपाईँ एउटा विजय इसाई अथवा एउटा राम्रो विश्वासी भएर जानुहुनेछ। किनभने यो प्रतिज्ञा हो, it's a promise and promise has to be received, accepted. अनि यो प्रतिज्ञा चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ। प्रेरित 5:32 भन्छ, Acts chapter 5 verse 32, यो पवित्र आत्माको बप्तिस्मा चाहिँ नि आज्ञा पालन गर्नेहरूलाई दिनेछ अरे। जसले आज्ञा पालन गर्छ उनीहरूको निम्ति हो। पवित्र आत्मा कसैलाई पनि जबरजस्ती खनिँदैन, याद गर्नुहोस्। जबरजस्ती पवित्र आत्मा कसैलाई पनि भर्दैन। पवित्र आत्मा एकदम जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ। भद्र भने के भनेको? जेन्टलम्यान। जेन्टल भनेको जबसम्म तपाईँले सिट डाउन भन्नु तबसम्म त्यो जेन्टलम्यान बस्दैन। यदि तपाईँको उसमा एउटा जेन्टल मान्छे, राम्रो मान्छे छ भने, भद्र व्यक्ति छ भने तपाईँले जबसम्म आउनुहोस् भन्ने आउँदैन, जबसम्म बस्नुहोस् भन्ने बस्दैन। त्यसो पवित्र आत्मा पनि जबसम्म पवित्र आत्मालाई बोलाउनुहुन्न नि पवित्र आत्मा आउनुहुन्न। जबसम्म पवित्र आत्मालाई भित्र आउनुहोस् भन्नुहुन्न तबसम्म तपाईँले उहाँलाई स्वीकार गर्नुहुन्न नि तबसम्म पवित्र आत्मा तपाईँभित्र आउँदैन। याद गर्नुहोस्। यसै कारण यो कुरोलाई हामीले बुझ्नुपर्छ प्रियहरू। हालेलुया, प्रेज the lord. प्रेरित 5:32 भन्छ आज्ञा पालन गर्नेलाई चाहिँ यो दिनेछ अघि। अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ। यदि तपाईँ साक्षी बनिन चाहनुहुन्छ भने पवित्र आत्माको भनौँ न पवित्र आत्माको वरदान पाएपछि, पवित्र आत्माको बप्तिस्मा पाएपछि तपाईँ साँचो साक्षी बनिनुहुन्छ। विटनेस भन्ने कुरो, टेस्टमनी भन्ने कुरो चाहिँ तपाईँ बनिन सक्नुहुन्छ। अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ र यही प्रकारले पवित्र आत्मा पनि बन्नुहुन्छ। पवित्र आत्माले पनि यस्तै भन्नुहुन्छ। के भन्नुहुन्छ? जसलाई परमेश्वरले, अर्थात् पवित्र आत्मालाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। यहाँ रिभिल हुँदैछ, यहाँ प्रकट हुँदैछ यो सत्यता, यो गहिराइको कुरो प्रकट हुँदैछ। यहाँ चेलाले भनिरहेको छ हामी चाहिँ साक्षी हौँ, हामी साक्षी हौँ, we are the witness. तपाईँ टेस्टमनी हुनुहुन्छ, साक्षी हुनुहुन्छ। त्यो साक्षी चाहिँ के? पवित्र आत्मा पनि हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। अर्थात् पवित्र आत्मा तिनीहरूलाई मात्रै दिइनेछ जसले चाहिँ परमेश्वरको आज्ञाको के गर्दछ? पालन गर्दछ। विश्वासयोग्यहरूलाई दिनेछ, भोका अनि प्यासाहरूलाई दिनेछ। जो यीशुले भन्नुभयो नि, हे त्यो तिर्खाउनेहरू म कहाँ आऊ, म तिमीलाई के दिन्छु, अनि पियौ, तिमी पिउनु भनेको छ। उहाँले भन्छ, अनि भित्रबाट एउटा अन्तस्करणबाट एउटा जीवनको जलको नदी के हुन्छ अरे, बगेर निस्किन्छ भने त्यो चाहिँ के पवित्र आत्माको विषयमा भन्नुभएको छ भनेर बाइबलमा भनिएको छ। प्रियहरू, म यूहन्ना 7 अध्यायमा त्यो छ, तपाईँले पछि पढ्न सक्नुहुन्छ। म पछि तपाईँलाई अर्को कुनै उस दिन म तपाईँलाई त्यो बताउने छु। र हामीले के हेऱ्यौँ भने तपाईँ साँचो साक्षी चाहिँ तब बनिन सक्नुहुन्छ जब तपाईँले पवित्र आत्मा पाउनुहुनेछ। यहाँ भनेको छ जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ, उनीहरूलाई मात्रै पाउनेछन्, उनीहरूले मात्रै पाउनेछन् जसले चाहिँ उहाँको आज्ञा के गर्छ, पालन गर्छ। पवित्र आत्मा पाउनु कति आवश्यक छ? How important. पवित्र आत्मा पाउन किन आवश्यक छ? किन पाउनु? किन पाउनु? मैले तपाईँको एउटा प्रश्न होला, why I need the baptism of the Holy Spirit? पवित्र आत्मा मलाई किन चाहियो? याद गर्नुहोस्, बिना पवित्र आत्माको बप्तिस्मा पनि स्वर्ग जान सक्छु? तपाईँको एउटा प्रश्न होला, किनभने पवित्र आत्माको बप्तिस्मा पाएर मात्रै स्वर्ग जान्छ भन्ने कुरो होइन। तपाईँले पश्चाताप गर्नुभएको छ, तपाईँले पानीको बप्तिस्मा लिनुभएको छ, त्यो चाहिँ तपाईँको निम्ति, तपाईँ आत्माको फलमा मात्रै विश्वास गर्नुहुन्छ, स्वर्ग जानुहुन्छ। म क्लियर गर्न चाहन्छु। तर यदि तपाईँ प्रभावशाली सेवकाई गर्न चाहनुहुन्छ, एउटा रात साँचो साक्षी भएर जिउन चाहनुहुन्छ, अनि तपाईँद्वारा प्रभुको महिमा भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँलाई पवित्र आत्माको बप्तिस्माको आवश्यक, पवित्र आत्माको फल, पवित्र आत्माको फल अनि पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको वरदानहरू, fruit of the Spirit and gift of the Holy Spirit. र आज धेरैजनाले पवित्र आत्माको फललाई मात्रै विश्वास गर्छन्। मैले त्यो कुरोलाई नकारेको होइन, इन्कार गरेको होइन। पवित्र आत्माको फल पनि हामीलाई चाहिएको छ, पवित्र आत्माको वरदान पनि चाहिएको, किनभने पवित्र आत्माको वरदानद्वारा चाहिँ तपाईँद्वारा परमेश्वरले महिमा लिनुहुन्छ। पवित्र आत्माको फल चाहिँ तपाईँको निम्ति पहिला, पवित्र आत्माको फल चाहिँ तपाईँको निम्ति हो, तपाईँको आत्मिक जीवनको निम्ति हो। तर पवित्र आत्माको वरदान चाहिँ अरूको निम्ति हो। बुझ्नुहुँदैछ? पवित्र आत्माको वरदान चाहिँ अरूको निम्ति तपाईँले प्रभावशाली सेवकाई गर्न सक्नुहुन्छ। यूहन्ना 14 अध्याय म बिस्तारो पढ्नेछु, 15 पददेखि 17 पदसम्म पढ्नेछु म। John chapter 14 verse 15 to 17। 15 पदले के भन्छ? तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। यीशुले आज्ञा गर्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू के गर? पालन गर। पहिलो कुरो, पवित्र आत्मा पाउनुभन्दा अगाडि पहिला तपाईँ साँचो चेला हुनुपर्छ, उहाँको आज्ञाहरू पालन गर्नुपर्छ। त्यसपछि उहाँले भन्दै 16 पदमा, अनि म पितालाई प्रार्थना गर्नेछु, यदि तिमीले मेरो आज्ञा पालन गर्यौ भने म पितासँग के गर्नेछु? प्रार्थना गर्नेछु। I will pray to the Father. र उहाँले अर्को शान्तिदाता, प्याराक्लेटोस भनेको छ ग्रिक शब्दमा, प्याराक्लेटोस, शान्तिदाता, अर्थात् अर्को भनौँ न, अर्को भर्जनमा सहायक भनेको छ, हेल्पर भनेको छ, अघि कम्फर्टर भनेको छ, हेल्पर भनेको छ। फेरि म पढ्दै 16 पदलाई हेर्नुहोस् है, कसलाई अरे? जसले उहाँको आज्ञा पालन गर्छ उनीहरूको निम्ति प्रभुले के भन्नुभयो? म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता, अर्थात् म एउटा शान्तिदाता हुँ, अनि अर्को शान्तिदाता को? अर्को शान्तिदाता पवित्र आत्मा हुनुहुन्छ। अर्को सहायक को हुनुहुन्छ? म पनि एउटा सहायक हुँ, अनि म पछि चाहिँ आउने को हो अरे? एकजना सहायक अर्थात् पवित्र आत्मा। उहाँले त्यही भन्नुभएको छ, प्याराक्लेटोस अथवा सहायक। उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। यहाँ के भन्दैछ यीशुले? के भन्नु? म पितासँग प्रार्थना गर्छु। पिता, पवित्र आत्मा चाहिँ पिताबाट निस्किन्छ। पिताले चाहिँ पवित्र आत्माको भनौँ न पुत्रद्वारा अथवा यीशुद्वारा पवित्र आत्माको वरदान तपाईँलाई अथवा पवित्र आत्माको बप्तिस्मा तपाईँलाई दिन्छ उहाँले, किनभने यीशुद्वारा नै पवित्र आत्मा आउँछ। म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता, अथवा यीशुले भन्नुहुँदैछ म एउटा शान्तिदाता, मेरो पछि एउटा अझै शान्तिदाता को भनेपछि चाहिँ अथवा सहायक भनेपछि चाहिँ तिमीलाई कम्फर्टर अथवा त्यो भनौँ न हेल्पर, उहाँ चाहिँ सधैँभरि तिमीहरूसँग रहन् भनेर भनेपछि पवित्र आत्मा चाहिँ सधैँभरि हामीसँग हुनुहुन्छ। आमेन, प्रेज the Lord. पवित्र आत्मा सधैँभरि तपाईँसँग हुनुहुन्छ। He is always with you. भन्नुहोस् त, पवित्र आत्मा सधैँभरि मसँग हुनुहुन्छ। यसै कारण भजन सङ्ग्रह 139मा, Psalm 149, 139मा दाउदले के भन्छ? हे परमेश्वर, तपाईँको आत्मादेखि म भागेर कहाँ जाउँ? स्वर्गमा चढे पनि त्यहाँ तपाईँ हुनुहुन्छ। म यो समुद्रभित्रमा, पानीभित्र पसे भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको उपस्थिति भागेर म कहाँ जाउँ भने पवित्र आत्मा सर्वव्यापी हुनुहुन्छ। He is omnipresent. यीशु शरीरमा हुँदाखेरि, यरूशलेममा हुँदाखेरि उहाँ यरूशलेममा एक ठाउँ मात्रै उभिन सक्नुहुन्थ्यो, अरू ठाउँमा पुग्नु सक्नु हुँदैन, किनभने because he was in flesh, किन उहाँ शरीरमा हुनुहुन्थ्यो। अहिले म तपाईँलाई बताउँदै जान्छु। अब एउटा कुरो चाहिँ हामीले बुझ्यौँ, पवित्र आत्मा सधैँभरि जबसम्म ऱ्याप्चर हुँदैन, जबसम्म यीशु ख्रीष्ट बादलको सवारीमा मण्डलीलाई उठाउन आउनुहुन्न अथवा तयार भएकोहरूलाई तपाईँ लान आउनुहुन्न, तबसम्म पवित्र आत्मा चाहिँ पृथ्वीमा छ। अहिले पवित्र आत्मा कहाँ छ थाहा छ तपाईँलाई? स्वर्गमा होइन। स्वर्गमा छ किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ, याद गर्नुहोस्। तर उहाँ पृथ्वीमा हुनुहुन्छ यस समय। At present he is on the earth, पृथ्वीमा हुनुहुन्छ। यहाँ यसै कारणले भन्नुभयो, अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। भने परमेश्वरले हामीलाई सधैँभरि पवित्र आत्मा हामीसँग रहनलाई उहाँले हामीलाई दिनुभएको छ। उहाँ भन्ने शब्द प्रयोग गर्नुभएको छ। उहाँले यस्तो भनौँ न एकदम रेस्पेक्टेड शब्द, अनरिङ वर्ड, एउटा आदरीय शब्द उहाँले त्यो प्रयोग गर्नु, उहाँ भनेर प्रयोग गर्नुभएको छ। त्यसै उहाँले भन्नुभयो, पिताको विरुद्धमा तिमीहरूले बोल्यौ भने क्षमा हुन सक्छ, पुत्रको विरुद्धमा बोल्यो भने क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा बोल्यो भने यहाँ पनि होइन, स्वर्गमा पनि कहीँ पनि क्षमा हुन सक्दैन। क्षमा नगरिने गरेको के हो? त्यो पाप हो। यो क्षमा हुँदैन। त्यो पवित्र आत्माको विरुद्धमा बोल्नु चाहिँ पाप हो। अनि त्यसको क्षमा पृथ्वीमा छैन, स्वर्गमा पनि छैन। यस कारणले गर्दा मुख छ भन्दैमा जताभावी नबोल्नु। धेरैपल्ट नबुझेको, तपाईँले नपाएको हुनाले, सायद तपाईँले त्यो शिक्षा नबुझेको, सायद तपाईँले धेरैपल्ट पवित्र आत्माको विरुद्धमा बोल्नु भएको छ। याद गर्नुहोस्, क्षमा नहुन सक्ने प्रकारको पाप हो यो। यसै कारणले पवित्र आत्मा सधैँभरि हामीसँग हुनुहुन्छ। उहाँ भन्ने शब्द यीशुले प्रयोग गर्नुभयो। 17 पदमा, यूहन्ना 14:17 छौँ हामी। अर्थात् सत्यको आत्मा जसलाई, ध्यानसँग सुन्नुहोस्, बिस्तारै बिस्तारै गहिराइमा जाँदैछौँ है। मैले तपाईँलाई सिधा गहिराइमा लग्यो भने साह्रो पर्छ, बुझ्नुहुँदैछ? यदि डुब्की लगाउनु भने अघि घुँडासम्म होइन, कमरसम्म होइन, चुर्लीमा, यो चुर्लुमा डुब्न चाहनुहुन्छ भने टाउको माथि हुनु पऱ्यो नि त, एकैचोटि त्यहाँ होइन नि त, पहिला त घुट्नासम्म आउनु पऱ्यो नि। आमेन। यो बिस्तारो बिस्तारो तपाईँ अब शिक्षाको गहिराइमा जानुहुँदैछ। पवित्र आत्मा सधैँभरि तपाईँसँग रहन चाहनुहुन्छ। Is up to you. तपाईँले ग्रहण गर्नुभयो तपाईँ उहाँसँग छ। ओके, अब यहाँ सुन्नुहोस्, 17 पदमा, यूहन्ना 14:17 भन्छ, अर्थात् सत्यको आत्मा, पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ, सहायक हुनुहुन्छ, सधैँ नै तपाईँलाई सघाउन, तपाईँलाई सधैँ नै तपाईँलाई सान्त्वना दिन, सधैँ नै तपाईँलाई काउन्सिलिङ गर्न, सल्लाह दिन सल्लाहकार हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ सत्यको आत्मा, the spirit of truth. पवित्र आत्मा झुटो होइन, पवित्र आत्मा तपाईँले सोचेको जस्तो होइन, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। Holy Spirit is spirit of truth. यसै कारण पवित्र आत्माले कहिले पनि झुट बोल्नुहुन्न अनि उहाँले कहिले पनि झुटलाई ग्रहण गर्न सक्नुहुन्न। यसै कारण पत्रुसले के भनेको छ हननिया सफरियालाई? हननियाले के भन्यो? पवित्र आत्माको विरुद्धमा झुट बोल्नु भनेर तिमीलाई कसले सिकायो? पवित्र आत्माको विरुद्धमा कसैले पनि झुट बोल्न सक्दैन, किनभने he is the spirit of truth. धेरैजनाले पवित्र आत्मालाई चाहिँ भन्छ एउटा शक्ति जस्तो उयो गरेको छ, होइन? जस्तो धेरैले भन्छ नि, तिमीहरू पवित्र आत्मा देख्न सक्दैनौ, किनभने फ्यान चाहिँ देख्छौ तर त्यो के भन्दैन, त्यसको हावा महसुस गर्न, तर फ्यान हावा चाहिँ देख्न सक्दैनौ। ठिक हो, ठिक हो, तरै पनि पवित्र आत्मा चाहिँ शक्ति मात्रै होइन, पवित्र आत्मा हावा मात्रै होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। आमेन। जस्तो पिता हुनुहुन्छ, जस्तो पुत्र हुनुहुन्छ, उस्तै पवित्र आत्मा हुनुहुन्छ। यसै कारणले उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। याद गर्नुहोस्, जसलाई संसारले ग्रहण गर्न सक्दैन। World cannot receive him. संसारले जसले विश्वास गर्दैन नि, उसले कहिले पनि पवित्र आत्मा पाउन सक्दैन। तपाईँले विश्वास नगर्नुहोस्, पवित्र आत्माको शक्तिलाई नमान्नुहोस्, पवित्र आत्माको वरदानलाई केही फरक पर्दैन, तपाईँलाई फरक पर्दैन, केही फरक पर्दैन तपाईँलाई। तर याद गर्नुहोस्, तपाईँ धेरै ठुलो प्रभावशाली, तपाईँ जसरी प्रयोग हुनुपर्ने त्यस्तो प्रयोग हुन सक्नुहुन्न तपाईँ, त्यति नै हो। याद गर्नुहोस्, पवित्र आत्माको वरदान कति आवश्यक रहेछ, पवित्र आत्मा पाउनु कति आवश्यक रहेछ। यहाँ सत्यको आत्मा चाहिँ संसारले ग्रहण गर्न सक्दैन। आज धेरै इसाईहरू त्यो संसारिक भएका छन्, संसारको मान्छेले जस्तो सोच्छ। एउटा अन्य जातिले पवित्र आत्माको विषयमा तपाईँले गएर भन्नुभयो भने उसले के बुझ्छ? पवित्र आत्माको विषयमा उसले केही पनि बुझ्न सक्दैन। उनीहरूको निम्ति पवित्र आत्मा को हो को? यसै कारणले गर्दा नचिनेको हुनाले पवित्र आत्मा उनीहरूले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ। त्यसले भनेपछि पवित्र आत्मा संसारले ग्रहण गर्न सक्दैन भनेको मतलब के भनेको? पवित्र आत्मालाई ग्रहण गर्न सकिन्छ, संसारले ग्रहण गर्न सक्दैन भनेको मतलब के हो भने संसारले ग्रहण गर्न सक्दैन, तर तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। जसले विश्वास गर्छ उसले पवित्र आत्मालाई ग्रहण गर्न सक्छ, पवित्र आत्माको बप्तिस्मा पाउन सक्छ, पवित्र आत्माको शक्ति पाउन सक्छ, पवित्र आत्माको वरदान पाउन सक्छ। भनेपछि पवित्र आत्मा चाहिँ ग्रहण गर्न सकिन्छ, नम्बर 1। किनभने त्यसले न त उहाँलाई देख्छ। संसारको मान्छे अर्थात् जसले पवित्र आत्माको वरदानलाई विश्वास गर्दैन त्यो व्यक्तिले न त उसलाई ग्रहण गर्न सक्छ न त देख्न सक्छ। भनेपछि पवित्र आत्मा न त देख्न सक्छ मतलब त्यसको बुझाइलाई बुझ्नुहोस्, त्यो शब्दलाई बुझ्नुहोस् भने पवित्र आत्मालाई देख्न पनि सकिन्छ। You can see the Holy Spirit. संसारले देख्न सक्दैन भनेको छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्दैन भने संसारले सक्दैन, तर तपाईँ हामीले सक्छौँ नि त, विश्वास गर्नेले सक्छौँ नि त। यसै कारणले गर्दा पवित्र आत्मालाई ग्रहण गर्न सकिन्छ, पवित्र आत्मालाई देख्न सकिन्छ। न उहाँलाई चिन्छ, पवित्र आत्मा उनीहरूलाई चिन्दैन, तर तपाईँले चिन्नुहुन्छ। पवित्र आत्माको विषयमा जान्न आवश्यक छ। धेरैले पिताको विषयमा धेरै कुरो जान्दछ। पुरानो नियम पुरा यहोवा परमेश्वरको विषयमा बताइएको छ। नयाँ नियममा पुरा भनौँ न यीशु ख्रीष्टको विषयमा बताइएको छ। कतिजनाले चाहिँ पवित्र आत्माको विषयमा जान्दछ? कतिजनाले पवित्र आत्माको विषयमा सिकाउन सक्छ? याद गर्नु, अनुभव गरेर सिकाउनु अर्कै कुरो, खालि बोल्नु मात्रै होइन, तपाईँले त्यो एक्सपिरियन्स गरेको हुनुपर्छ, अनुभव गरेको हुनुपर्छ। फेरि म भन्दैछु 17 पदमा, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, तर तपाईँले सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। न त देख्न सक्छ, तपाईँले देख्न सक्नुहुन्छ, न त चिन्न सक्छ, तपाईँले चिन्न सक्नुहुन्छ। पवित्र आत्मालाई तपाईँले चिन्नुपर्छ। पवित्र आत्मा तपाईँको सहायक हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँको सहायक हुनुहुन्छ, तर तपाईँलाई आफैलाई थाहा छैन। के तिमीहरूलाई थाहा छैन तिमी परमेश्वरको मन्दिर हौ? पवित्र आत्मा तिमीहरूभित्र बास गर्छ। हेर्नुहोस्, पवित्र आत्मा तपाईँभित्र बास गर्छ, तर पवित्र आत्मालाई तपाईँले चिन्नु भएको छैन। पवित्र आत्माको मन्दिर तपाईँ परमेश्वरको मन्दिर हुनुभयो, किनभने because the Spirit of God dwells in you. पवित्र आत्मा तपाईँभित्र बसोबासो गर्छन्, यसै कारण तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। पवित्र आत्मा तपाईँभित्र छैन भने तपाईँ परमेश्वरको मन्दिर कहिले पनि हुन सक्नुहुन्न। यसै कारणले याद गर्नुहोस्, बहुत गहिराइको कुरो वचन है, याद गर्नुहोस्। सत्यको आत्मालाई ग्रहण गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ। Because he is with you, र तिमीहरूभित्र हुनुहुनेछ। आमेन। He is with you and he shall be in you. दुईटा कुरो। He is with you, उहाँ तिमीहरूसँग हुनुहुन्छ अनि तिमीहरूभित्र हुनुहुनेछ। किनभने यति बेला जब यीशुले बोलिरहनु भएको थियो नि, त्यति बेला चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाएको थिएन, पेन्टिकोसको दिन आएको थिएन। त्यति बेला यीशु गएपछि मात्रै पवित्र आत्मा आउनु सक्नुहुन्थ्यो। इन्टरलक भन्छ नि, इन्टरलक। उहाँ जबसम्म जानुहुन्न उहाँ आउनु सक्नुहुन्न, दुईजना एकसाथ आउनु सक्नुहुन्न। उहाँ गएपछि मात्रै पवित्र आत्मा आउनु सक्नुहुन्छ। ओके, ध्यानसँग सुन्नुहोस्, गहिराको कुरो बताउँदैछु। उहाँ तिमीहरूसित हुनुहुन्छ। पवित्र आत्मा सबैसँग छन्, पवित्र आत्मा सबैसँग छ, छैन होइन। पवित्र आत्मा रोमन क्याथोलिकसँग पनि छ, पवित्र आत्मा एल्सादाईसँग पनि छ, पवित्र आत्मा भने जेहोवा विटनेससँग पनि होला, उपस्थिति छ होला, हुन्छ। पुरानो नियममा सबैसँग थिए, तर पवित्र आत्माको बप्तिस्मा भएको थिएन। जुन अनुभव प्रेरितहरूले गरे, 120 जनाले गरे, पछि विश्वासीहरूले गरे, त्यो अनुभव त भनौँ दाउदले पनि गरेको थिएन, अब्राहमले पनि त्यस्तो अभिषेक पाएको थिएन प्रियहरू। पवित्र आत्मा उनीहरूको साथमा थियो। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। तपाईँ जतिजना यहाँ सुनिरहनु भएको छ अनि युट्युबद्वारा हेर्नेछ, सबैसँग पवित्र आत्मा हुनुहुन्छ। भन्नुहोस् त, पवित्र आत्मा मसँग हुनुहुन्छ। सबैले भन्नुहोस् त, पवित्र आत्मा मसँग हुनुहुन्छ। आमेन, हालेलुया। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तर डिफरेन्स के छ? तर पवित्र आत्मा तपाईँभित्र हुनुपर्छ। यहाँ यीशुले त्यही भन्नु, He is with you and he shall be in you. तिमीहरूसँग हुनुहुन्छ, He is with you. त्यो राम्रो कि तिमीहरू भित्र हुनुहुनेछ? कुन चाहिँ राम्रो? नम्बर 1, तिमीहरूसित हुनुहुन्छ, Holy Spirit is with you. अर्को चाहिँ He is in you, तपाईँ भित्र हुनेछ। कुन चाहिँ राम्रो? नम्बर 1 कि आफ्नो औँली देखाउनुहोस् तपाईँले, 1 कि 2? पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ, तिमीहरू भित्र हुनुहुनेछ। हुनुहुन्छ त सबैसँग हुनुहुन्छ नि, सबै विश्व संसारको हरेक विश्वासीसँग होला, तर तपाईँभित्र हुन आवश्यक छ। पवित्र आत्माको बप्तिस्मा पाएपछि त पवित्र आत्मा तपाईँभित्र हुनुहुनेछ। आमेन। कतिजनाले यो कुरो बुझेको छैन प्रियहरू। पवित्र आत्मा तपाईँभित्र हुनुपर्छ, तपाईँको साथमा मात्रै होइन, तपाईँको वरिपरि मात्रै होइन। यसै कारण इफिसी I think 5:18 के भन्छ? दाखमद्यले नमात्यो, Do not get drunk with wine, but be filled with the Holy Spirit. तर पवित्र आत्माले भरिपूर्ण हो, परिपूर्ण हो। Be filled with the Holy Spirit. पवित्र आत्माले भरिनु भनेको, जब पवित्र आत्मा बप्तिस्मा पाउनुहुन्छ नि, पवित्र आत्मा त भरिनुहुन्छ। पवित्र आत्मा तपाईँको छेउमा मात्रै होइन, तपाईँसँग मात्रै होइन, तपाईँ जहाँ पनि जानुहुन्छ पवित्र आत्मा तपाईँको साथमा छ। याद गर्नुहोस्, पवित्र आत्मा भने बप्तिस्मा पाएकोसँग मात्रै परमेश्वरले प्रार्थना सुन्छ भन्ने कुरो होइन हो। पवित्र आत्मा उनीहरूसँग पनि छ, तर पवित्र आत्मा तपाईँभित्र हुनुपर्छ। यहाँ यीशुले त्यो सिकाउनु भएको छ। मैले भनेको होइन, मैले सिकाएको होइन। यहाँ तपाईँले पढ्नुहोस्, इङ्ग्लिसमा पनि पढ्नुहोस्, He is with you and he shall be in you. उहाँ त्यो तिमीहरूसँग छ, हुनुहुन्छ अनि तिमीहरू भित्र हुनुहुनेछ। किनभने उहाँले चाहिँ आउँदो समयको आउँदो इभेन्टलाई बताइरहनु भएको थियो कि पेन्टिकोसको दिनमा आउँदो समयमा चाहिँ तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनु, पवित्र आत्मा तिमीहरू भित्र हुनेछ। कति आवश्यक रहेछ पवित्र आत्मा चाहिँ पाउनु, कति आवश्यक रहेछ भन्ने कुरो हेर्दैछौँ हामी। Hallelujah, praise the Lord. यूहन्ना 15:26, John chapter 15 verse 26। तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाउनेछु। याद गर्नुहोस्, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। यहाँ बप्तिस्मा पनि यीशुले के भन्नुभयो? पिता पुत्र पवित्र आत्माको नाम, in the name of the Father, Son and the Holy Spirit. दोस्रो कोरिन्थीको अन्तिम अध्यायको अन्तिम पदमा के भनिन्छ? हामी बेनेडिक्सनमा पास्टर बढ्ने त्यही भन्छ, अब यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति तिमीहरूको साथमा होस् भनेर हामी भन्छौँ। त्यो कहाँ हो? पिता पुत्र पवित्र आत्मा। यीशुले बप्तिस्मा लिनुभयो, यीशु त्यहाँ बप्तिस्मा लिइरहनु भएको थियो, पिता माथिबाट बोलिरहनु भएको थियो, पवित्र आत्मा माथिबाट अभिषेक भएको थियो। पिता पुत्र पवित्र आत्मा र पिता पुत्र पवित्र आत्मा चाहिँ एकसाथ काम गर्नुहुन्छ। सृष्टिमा पनि पिता पुत्र पवित्र आत्मा तिनैजना मिलेर काम गर्नुभएको छ। यसै कारण let us create भनेको छ, let us make man in our own image. हामी आफ्नै स्वरूपमा हो कि बनाऊ भनेर उहाँले भन्नुभएको छ। र पिता पुत्र पवित्र आत्मा यहाँ त्यही भन्दैछ। यहाँ हेर्नुहोस्, यूहन्ना 15:26मा, जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु। भनेपछि यीशुले पिताको तर्फबाट पवित्र आत्मालाई पठाउनुहुन्छ। पिता पुत्र पवित्र तिनैजना हुनुहुन्छ। याद गर्नुहोस्, धेरैजनाले खालि पिता पुत्र पवित्र आत्मा भन्छ, किनभने पिता पुत्र पवित्र, पिता र पुत्र मात्रै देखेको छ नि त। तर पवित्र आत्मालाई चाहिँ यूहन्नाले मात्रै एकदम गहिराइमा गएर यूहन्नाले चाहिँ रिभिल गरेको छ, प्रकाशमा ल्याएको छ। प्रियहरू, म पिताको तर्फबाट तिमीहरूकहाँ पठाउनेछु, अर्थात् सत्यको आत्मा। फेरि यहाँ भन्दैछ सत्यको आत्मा, पवित्र आत्मा। हालेलुया। जो पिताबाट निस्किनुहुन्छ, कहाँबाट निस्किन्छ? पवित्र आत्मा चाहिँ पिताबाट निस्किनुहुन्छ। अनि उहाँले अर्थात् पवित्र आत्माले मेरो विषयमा गवाई दिनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, पवित्र आत्माले यीशुको विषयमा गवाई दिनुहुन्छ।
यसै पवित्र आत्मा आउँदाखेरि बोल्दैन, म पवित्र आत्मा बोल्दैछु भन्दैन। पवित्र आत्माले पिताबाट जे निस्किन्छ अनि यीशुको महिमाको निम्ति यहाँ त्यही भन्दैछ, मेरो विषयमा गवाई दिनुहुन्छ, यीशुको गवाई दिन्छन्, यीशुको महिमा गर्छ यहाँ। यसै कारण पवित्र आत्मा, यदि म अहिले तपाईँलाई अझै बताउँदै जान्छु म यहाँ तपाईँ र पवित्र आत्माले चाहिँ यीशुको गवाई दिन्छ। यसै कारणले पवित्र आत्मा पाउनु धेरै आवश्यक छ प्रिय। यूहन्ना 17को 7मा, 16को 7मा, John chapter 16 verse 7, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। यीशुले एउटा कुरो, धेरै कुरो यहाँ एउटा कुरो रिभिल गर्नुभयो, त्यो सत्यता प्रकट गर्नुभयो, रहस्यलाई प्रकट गर्नुभयो। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा तिमीहरूलाई फाइदा छ। म गएकोमै तिमीहरूको निम्ति फाइदा छ। यहाँ त्यो भन्दैछ, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, अथवा म जानु चाहिँ तिमीहरूको निम्ति फाइदाजनक हो, तिमीलाई प्रफिट हुन्छ। म जानु चाहिँ तिमीहरूको निम्ति फाइदा हो। किन यहाँ यीशुले भन्नुभयो म जानु चाहिँ तिमीहरूको निम्ति फाइदाजनक अथवा तिमीहरूलाई फाइदा हुन्छ भनेको छ, प्रफिट हुन्छ भनेको छ। किनभने म गइनँ भने शान्तिदाता तिमीहरूका आउनु हुने छैन। म गइनँ भने चाहिँ शान्तिदाता पवित्र आत्मा आउन सक्नुहुन्न। पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ, पवित्र आत्मा सहायक हुनुहुन्छ, पवित्र आत्मा भनौँ न यहाँ तपाईँको यहाँ वचनअनुसार के भन्दैछ, यहाँ सधैँभरि तपाईँको साथमा हुनुहुन्छ। अघि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। अनि के गर्छ, यसै कारण यीशुले भन्नुभयो म जानु चाहिँ तिमीहरूको निम्ति फाइदा हो, म गइनँ भने उहाँ पवित्र आत्मा शान्तिदाता आउन सक्नु कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। र यीशु जानुभयो अनि उहाँले चेलाहरू कहाँ अथवा विश्वासीलाई मण्डली कहाँ पवित्र आत्मालाई पठाउनु भयो। अनि त्यो पेन्टिकोसको दिनदेखि पवित्र आत्मा सधैँभरि पृथ्वीमा हुनुहुन्छ। आमेन। सधैँभरि उहाँ हाम्रो साथमा हुनुहुन्छ। Praise the Lord. यूहन्ना 16को, जन च्याप्टर 16 12देखि 14सम्म पढ्दैछु। John chapter 16 verse 12 to 14, 12 पदले भन्छ, मसँग तिमीहरूलाई भन्नुपर्ने अझै धेरै कुराहरू छन्, धेरै कुराहरू म तिमीहरूलाई सिकाउन चाहन्छु, धेरै कुराहरू बोल्न चाहन्छु, धेरै कुराहरू बताउन चाहन्छु, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। यीशुले धेरै कुरो बताउन चाहनुहुन्थ्यो, तर 3 वर्ष 3.5 वर्षसम्म यीशुले चेलाहरूलाई धेरै कुरो सिकाउन चाहे तापनि उहाँले सिकाउन सक्नु भएन, किनभने सत्यको आत्मा आएको थिएन, शान्तिदाता आएको थिएन, उहाँको सहायक आएको थिएन, स्वर्गबाट आएको थिएन, पवित्र आत्मा आउनुभएको थिएन। यसै कारण उहाँले भन्नुभयो अब यो it is not possible now, अहिले चाहिँ यो सम्भव छैन, यो अहिले असम्भव, किनभने त्यो कुरो तिमीले ग्रहण गर्नै सक्दैनौ, त्यो कुरो बुझ्नै सक्दैनौ। सम्भव कहिले हुन्छ? जब उहाँ पवित्र आत्मा आउनुहुन्छ। उहाँले त्यो भन्न चाहेको, मसँग तिमीहरूलाई भन्नुपर्ने धेरै कुराहरू छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। You cannot bear it. त्यो सत्यलाई भन्छ नि, सत्य चाहिँ के भन्छ, बिटर ट्रुथ भन्छ नि, सत्य चाहिँ कटु हुन्छ अरे, कठोर हुन्छ अरे, त्यसलाई छिटै डाइजेस्ट गर्न सक्दैन। यीशुले धेरै कुरो सिकाउन चाहनुहुन्थ्यो, चाहँदै पनि उहाँले अनि सिकाए तापनि उनीहरूले केही बुझेका थिएनन्। यीशुले भन्नुभयो मानिसको पुत्र मरेपछि तेस्रो दिन बिउतेर के हुन्छ, उहाँ हुन्छ बिउतिन्छ भन्दाखेरि उनीहरूले त्यो विश्वासै गरेन। बिउते पनि उनीहरूले विश्वास पनि गरेनन्। सबैजना तितर बितर भए, भागम भाग भए, यताउता सबै डराएर भागिरहेको थियो, कसैले पनि विश्वास गर्न सकेको थिएन प्रियहरू। यीशुले 13 पल्ट बिउतेर 13 पल्ट यीशुले, यदि तपाईँले भन्नु भने I think 13 times या त 11 टाइम्स उहाँले दर्शन दिनुभयो। किन? चेलालाई बटुल्नको निम्ति। यस्तो चेलाहरू थिए जबसम्म उहाँको भनौँ न यहाँ हत्केलीमा म उङ्ली हालेर तबसम्म विश्वास गर्ने त्यस्तो चेलाहरू थिए। यत्रो सिकायो तर बुझेका थिएनन् उनीहरूले। यसै कारण उहाँले भन्छ लुका 24:45मा, he open their minds to understand the scripture. वचन बुझुन् भनेर उनीहरूको समाजलाई के गर्दै खोलिदिनु भयो। बुझेको थियो यीशुले यत्रो 3 वर्ष सिकाउनु भयो, मेरो चेलाहरूले बुझ्यो भनेर सोचेको त भएर केही बुझेको थिएन। यसै कारण उहाँले भन्नुहुँदैछ म धेरै कुरो बताउन चाहन्छु, सिकाउन चाहन्छु, त्यो अहिले चाहिँ सहन सक्दैनौँ।
13 पदमा आउनुहोस्, यूहन्ना 16:13मा। तापनि जब उहाँ, हेर्नुहोस् त, जब उहाँ, he will not speak to his own। यीशुले के भन्नुभयो? बोल्नेवाला म होइन, तर पिता ममा भएर बोल्नुहुन्छ। जे पनि म गर्दछु म आफै गर्ने होइन, पिता ममा भएर गर्नुहुन्छ। यसै कारण यीशुले भन्नुभयो पवित्र आत्माले पनि आफ्नै तर्फबाट बोल्दैन। म पवित्र आत्मा बोल्दैछु कसैले भन्यो भने चाहिँ विश्वास गर्नु, त्यो चाहिँ पवित्र आत्मा होइन, त्यो डुप्लिकेट आत्मा हो। उसले आफ्नै तर्फबाट बोलिरहेको छ। पवित्र आत्माले कहिले पनि भन्दैन म पवित्र आत्मा बोल्दैछु भन्दैन, किन पवित्र आत्माले यीशुको महिमा गर्छ। पवित्र आत्माले यीशुको गवाही दिनको निम्ति आउनुभएको छ। पवित्र आत्माले कहिले पनि आफ्नो महिमा लिनुहुन्न। पवित्र आत्माले कहिले पनि आफ्नो क्रेडिट लिनु, कृतज्ञता लिनुहुन्न उहाँले। पवित्र आत्माले कहिले पनि आफ्नो तर्फबाट बोल्नुहुन्न कि यीशुले भन्दैछ, मैले भनेको होइन। यहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ, जे सुन्नु, पवित्र आत्मा जे सुन्नुहुनेछ, पिताबाट जे सुन्छ अरे, उहाँले तिमीहरूलाई आफ्नै कुराहरू बताउनुहुन्छ, आउने कुराहरू बताउनुहुन्छ। भने पवित्र आत्माले चाहिँ फ्युचर अथवा भन्यो भने स्क्याटोलोजी भन्छ नि त्यसलाई, भविष्यका कुराहरू, आउँदाको कुराहरू भन्छ, मण्डलीमा हुने कुराहरू, अन्तको कुराहरू बताउनेको पवित्र आत्मा हुनुहुन्छ। यसै कारणले पवित्र आत्मा पाउन धेरै आवश्यक छ। पवित्र आत्मा पाउन धेरै आवश्यक छ, किनभने सबै कुरो सत्यतामा डोराउने पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले आफ्नै तर्फबाट बोल्नुहुन्न, जे उहाँले सुन्नुहुन्छ अरे त्यही बोल्नुहुन्छ। अनि भविष्यको कुराहरूमा हामीलाई डोर्याउनुहुन्छ अरे। कति राम्रो कुरो हेर्नुहोस् त, 14 पदले के भन्छ? यूहन्ना 16:14, उहाँले मेरो महिमा गर्नुहुनेछ। कसले? पवित्र आत्माले मेरो भन्दाखेरि यीशुको महिमा गर्नेछ। पवित्र आत्माले कहिले पनि मान्छेको महिमा गर्दैन। पवित्र आत्माले कहिले पनि आफ्नो महिमा गर्नुहुन्न उहाँले। याद गर्नुहोस्, पवित्र आत्माले यीशुको महिमा गर्छ। सिधा वचनले भन्दैछ, clearly word of God says he will glorify me। पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यही उहाँले प्राप्त गर्नुहुन्छ। जे मेरो छ उहाँले त्यही प्राप्त गर्नु, त्यही कुरो उहाँले प्राप्त गरेर तिमीहरूलाई बताउनु हुनेछ। उहाँले रिसिभ गरेर उहाँले बताउनु हुनेछ। जे कुरो उहाँले सुन्नुहुन्छ त्यो कुरो बताउनुहुनेछ। उहाँले जे कुरो देख्नुहुन्छ त्यो कुरो बताउनुहुनेछ। त्यसै कारणले पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा पाउन धेरै आवश्यक छ प्रियहरू। लूका 12:12, किनभने तिमीहरूले जे भन्नुपर्छ सो पवित्र आत्माले तिमीहरूलाई त्यही घडी सिकाउनु हुनेछ। पवित्र आत्मा पाउन किन आवश्यक छ? Why it is important to receive the Holy Spirit? पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको वरदान, पवित्र आत्मालाई ग्रहण गर्न किन आवश्यक छ? किनभने यीशुले भन्नुहुँदैछ लूका 12:12मा, किनभने तिमीहरूले जे भन्नुपर्छ सो पवित्र आत्माले तिमीहरूलाई त्यही घडी, एट that very moment, के बोल्नुपर्छ। तपाईँले, मैले यहाँ बोल्दै के बोल्नुपर्छ, मैले यहाँ सिकेर आएको होइन। यहाँ अस्ति एउटा ठुलो मिटिङमा हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीले बोल्दाखेरि अगाडि यसरी एउटा मिरर राखेको, उनीहरूको एउटा मेसेज राखेको हुन्छ, कसैलाई थाहा हुँदैन। एकदम उसले सिधा पढ्छ, अन्त मान्छेलाई के हुन्छ, आ कस्तो दामी लेक्चर बोलेको। अनि उसले त्यहाँ बोल्दै थियो, त्यो हेर्दै बोल्दै थियो, तर मान्छेले सुन्दा चाहिँ क्या लेक्चर थियो, कस्तो दामी बोल्यो भन्छ, ताली बजाउँछ। प्रभुका दासहरू त्यसो बोल्दैन। प्रभुका दासहरूले खालि वचन मात्रै लेख्छ। म वचन मात्रै लेख्ने गर्छु। यहाँ मेरो नोट्समा तपाईँले कहिले पनि म के बोल्छु लेख्दिनँ, म खालि वचन मात्रै लेखेको हुन्छु म। यसो पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ नि त, पवित्र आत्माले बोल्नुहुन्छ नि त। यदि हामी आफै आफ्नै तर्फबाट बोलेर हुँदैन, हामीले आफै सिकेर हुँदैन, पवित्र आत्माले सिकाउनु पर्छ। हामीले आफैले बोल्ने होइन, पवित्र आत्माले हामीद्वारा बोल्नुपर्छ। यसै कारणले तिमीलाई के बोल्नुपर्छ त्यो चाहिँ पवित्र आत्माले तिमीलाई सिकाउनु हुनेछ भनेर बाइबलले भन्दैछ। मत्ती 10:20 त्यही भन्छ, तिमीले के बोल्नुपर्छ चिन्ता नगर्नु, तर मेरो पिताको आत्मा तिमीहरूमा भएर बोल्नेछ। पवित्र आत्मा तपाईँद्वारा बोलेको होस् प्रियहरू। Not you, it is the Holy Spirit। पवित्र आत्मा तपाईँद्वारा बोलेका होस्। म एउटा मेरो गवाही बताउन चाहन्छु तपाईँलाई। मैले सायद पहिला तपाईँलाई भनेको हो होइन, धेरैपल्ट मैले प्रचार गर्दा यो गवाही मैले दिनुपर्छ, किनभने पवित्र आत्मा नि आगोको बप्तिस्मा। एउटा ठुलो मिटिङ थियो, विशाखापट्टनम कुरा गर्दैछु म।
त्यो मिटिङमा मेरो गुरु हुनुहुन्थ्यो प्रेरित क्रिस्टोफर लेप्चा। उहाँले मेरो अनि मेरो श्रीमती, मेरो नानीहरू थिएन, हामी त्यो ठाउँमा गएका थियौँ। अनि त्यहाँ गएपछि त्यो प्रभुको दासले एउटा सेमिनार सकेपछि उहाँले एउटा अल्टर कल दिनुभयो। उहाँले भन्नुभयो, कतिजना तपाईँहरू पवित्र आत्माको शक्तिले भर्न चाहनुहुन्छ, आउनुहोस्। अनि प्रियहरू, म त्यति बेला प्रचार पनि गर्थेँ, मैले सङ्गति पनि चलाइराखेको थिएँ, म सिकाउने पनि गर्थेँ, मैले आराधना पनि गर्थेँ, गिटार बजाएर अरूलाई सुनाउ पनि नि गर्थेँ, त्यो प्रभुको महिमा पनि गर्ने गर्थेँ, म प्रार्थना पनि राम्रै गर्थेँ, मान्छेहरूलाई गवाई पनि दिन्थेँ, सब कुरो भइराखेको थियो। तर म पवित्र आत्माको निम्ति तृषित थिएँ प्रियहरू, म तिर्खाएको थिएँ। अनि मेरो एउटा इच्छा थियो, यीशुले भनेको जस्तै, यूहन्नाले भनेको जस्तै पवित्र आत्मा अनि आगोको बप्तिस्मा प्रभु मैले पाउनु पर्छ, मैले पर्खिराखेको थिएँ। त्यो आवाज सुनि जब प्रभुको दासले स्टेजबाट भन्यो, कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ, आउनुहोस्। I was the first person to run. म पहिलो व्यक्ति त्यो कुदेर त्यहाँ गएको। हामी स्टेजमा थियो, किनभने मेरो मिसेसले त्यसले गाना गाउनु पर्थ्यो, हामी पुरा टिमसँग त्यहाँ बसेका थियौँ। त्यति बेला म कुदेर त्यहाँ गएँ प्रियहरू। अनि त्यहाँ उभिएको थिएँ। अनि उसले जब प्रार्थना गर्न त एउटा कुरो मैले सुनेँ, एउटा इङ्ग्लिसमा उहाँले सोध्ने, I have already sent the Holy Spirit you, मैले पवित्र आत्मा तिमीहरू कहाँ पठाइसकेको छु मात्रै भनेको थियो। म प्रभुको महिमा गर्दै थिएँ, मैले हालेलुया, प्रेज the lord, प्रभु धन्यवाद, धन्यवाद यीशु, धन्यवाद भन्दै राखेको थिएँ। त प्रभुको महिमा मैले आफ्नो भाषामा, नेपाली भाषामा प्रभुको महिमा गरिरहेको थिएँ। जस्तो मैले त्यो शब्द सुने, I have already sent the Holy Spirit you, मेरो कानले त्यति मात्रै सुन्यो, मैले पवित्र आत्मा तिमीहरू कहाँ पठाइसकेको छु भन्ने मात्रै सुने, मेरो कान ढ्याप्पै बन्द भयो। कान बन्द गरेर हेर्नुहोस् तपाईँले कान कस्तो, आफ्नै शब्दलाई कसरी सुन्नुहुन्छ। म गर्जिन थालेँ, मलाई यस्तो लाग्यो म एउटा गर्जिने सिंह जस्तो भएको छु, गुरुम गुरुम मेरो आवाज भित्र गुन्जिँदैछ। अनि आफ्नो भाषा मैले बोल्दैछु, बोल्दा बोल्दा बोल्दै माथिबाट आगो आयो। I saw the Holy Spirit coming, in the form of fire. पवित्र आत्मा आगोको जिब्रो जस्तो, पेन्टिकोस्ट जस्तो आएको जस्तै माथिबाट पवित्र आत्मा माथिबाट आएर आगो यहाँबाट मैले देखेँ, आगो माथि मेरो टाउको माथि आएको। मेरो जिब्रो पल्ट्यो प्रिय, मेरो जिब्रो पल्ट्यो। अब अघिसम्म मैले हालेलुया प्रेज the Lord प्रभु धन्यवाद भन्दै थिएँ, मेरो जिब्रो पल्टिने बित्तिकै मेरो नेपाली भाषा त्यो हराएर गयो। अनि पवित्र आत्माले मलाई एउटा अन्य भाषा दिनुभयो अनि मैले एउटा नयाँ भाषामा बोल्न थालेँ प्रियहरू। म प्रभुको दास, म 30 वर्ष मेरो सेवकाई भयो, म ढाँट्दिनँ, अनुभवको साथमा बोल्दैछु म। पवित्र आत्माले मलाई भाषा दिनुभयो। जसरी अन्त म त्यो अगुवाईमा जसो म बोल्न थालेँ, थाहा छ पवित्र आत्माले मसँग बोल्नुभयो। त्यति बेला मसँग बोल्नुभयो, मेरो बप्तिस्माको नाम चाहिँ डेभिड हो, मेरो पास्टर बाबुले राखेको नाम डेभिड। अनि पवित्र आत्माले तेरो नाम चाहिँ डेभिड हो, जसरी दाउदले नाच्दै प्रभुको आराधना गर्थे त्यस्तै आराधना गर भन्नुभयो। त्यो कसैले भनेको नि पवित्र आत्माले मलाई भन्दैछ, अगुवाई मैले सुन्दैछु। भन्छ नि पवित्र आत्मा बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ? मैले धेरैपल्ट मेरो जीवन पवित्र आत्मा साक्षात् बोलेको मैले देखेको छु। मैले साक्षात् प्रभुलाई मैले धेरैपल्ट देखेको छु। प्रभु त्यति बेला मैले पवित्र आत्माले बोल्छ, तेरो नाम चाहिँ डेभिड हो, दाउदले जसरी नाच्दै आराधना त्यसो त विश्वास गर्नु, पवित्र आत्मामा भरिएर यति आनन्द छ नि, यति शान्ति छ, त्यस्तो शान्ति त्यस्तो आनन्द छ नि मलाई मेरो विवाहमा पनि भएन, मेरो छोरी जन्मिँदा पनि त्यस्तो आनन्द भएन होला। त्यस्तो कुनै कुनै संसारको कुनै इभेन्ट मलाई त्यस्तो आनन्द भएन, जुन आनन्द चाहिँ पवित्र आत्मा आयो भयो। स्पिरिट अफ जोय, पवित्र आत्माले भरेपछि म त्यहाँ नाच्दै आराधना गर्न थालेँ। तरै पनि मैले के गर्दैछु मलाई थाहा छ। पवित्र आत्माले मलाई अगुवाई गरिरहेको थियो, पवित्र आत्माले भरिरहेको थियो। यति साह्रो आनन्द, यति साह्रो आनन्द। मिटिङ सक्यो, म गाडी चलाउँदैछु, मेरो मिसेस पछाडि बसिराखेको, तरै पनि मेरो मुखबाट अन्य भाषा निस्किरहेको थियो। प्रिय, I could not stop it. पवित्र आत्माको म घरमा पुगिन्जेलसम्म भनौँ न पवित्र आत्माको त्यो परमेश्वरले दिएको त्यो भाषालाई मैले बोलिरहेको थिएँ। अनि त्यो मेरो निम्ति एउटा ठुलो एक्सपिरियन्स थियो। त्यो बर्थडे, म्यारेज अनि नानी जन्मेको कुनै खुसी भन्दा पनि बढ्ता त्यो आनन्द चाहिँ मैले त्यो दिन अनुभव गरेको छु प्रियहरू। अनि मलाई थाहा छ पवित्र आत्मा अनि आगोको बप्तिस्मा के हो। अनुभवको साथ म सिकाउँछु प्रियहरू, खालि मैले पढेर सिकाएको मात्रै होइन, मैले अनुभव गरेँ। यसै कारण म कसरी मान्छेले त्यो पवित्र आत्माको वरदानलाई इन्कार गर्दै म कसरी चाहिँ चुप लाग्न सक्छु? पवित्र आत्मा छैन, पवित्र आत्माको वरदान छैन भन्दा कसरी म चुप लाग्न सक्छु प्रियहरू? I cannot keep quiet because I know I have experience who the Holy Spirit is. पवित्र आत्मा को हुनुहुन्छ?
How mighty he is, कति शक्तिशाली हुनुहुन्छ उहाँ, कति भनौँ न। त्यसपछि चाहिँ मेरो जीवन नै बदल्यो प्रिय, मेरो सेवकाई बदलेर गयो, मेरो सेवकाईको डाइमेन्सन बदलेर गयो प्रियहरू। मैले त्यो अनुभव गरेको छु। यसै कारणले मैले अनुभव गरेको हुनाले त्यो कुरो म तपाईँलाई सिकाउँदैछु प्रियहरू। अनि पवित्र आत्माले ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। यो चाहिँ आज फर्स्ट सेसन मात्रै हो। अब नेक्स्ट टाइम प्रभुले मौका दिनुभयो भने, डाक्टर डानियलले मलाई मौका दिनुभयो भने अवश्य म अर्को सेसनमा यो कुनै दिन हुन्छ, म डिमान्ड गर्दिनँ। यदि उहाँलाई लाग्छ यो वचन प्रचार गरिनुपर्छ त अवश्य नै उहाँले मलाई मौका दिनुहुन्छ। अनि म तपाईँलाई त्यो प्रतिज्ञाको विषयमा अझै म तपाईँलाई बताउनेछु, पवित्र आत्माको विषयमा बताउनेछु। Praise the Lord. र आज हामीले धेरै कुरो सिकेका छौँ प्रभु, किन पवित्र आत्माको विषय यति गहिरो छ नि, यति भास्ट, यति विशाल छ कि तपाईँले 45 मिनट 1 घन्टामा बुझेर बुझ्न सक्नुहुन्न। You have to experience in life. तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई उतारेर पवित्र आत्मा अनुसार चलेर तपाईँले पवित्र आत्मालाई अनुभव गर्न सक्नुहुन्छ, खालि सुनेर मात्रै होइन। मलाई थाहा छ तपाईँहरू कतिजनाले पवित्र आत्माको वरदानको निम्ति प्रार्थना गरिरहनु भएको छ। अनि यस समय त म आज्ञा चाहन्छु, म सानो तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। ओके, यदि तपाईँले आजसम्म मिसअन्डरस्ट्यान्डिङ गर्नुभएको थियो भने, पवित्र आत्माको विषयलाई तपाईँले बुझ्नु भएको थिएन भने, मलाई लाग्छ कतिजनाले यो आज क्लियर भएको छ। मैले गएर तपाईँले मण्डली बिगार्नु भनेको होइन, मण्डली पास्टरबाट गएर सिकाउनु भनेको होइन, तर तपाईँले चाहिँ बुझ्नुहोस् न, तपाईँले बुझ्नुहोस् यो कुरोलाई। किनभने बाइबलले के भन्दैछ हामीलाई आज, मान्छेको सिद्धान्तलाई होइन, म्यानमेड डक्ट्रिनलाई होइन, तर बाइबलले हामीलाई के सिकाउँछ त्यो वचनलाई हामीले हेर्न पर्छ, डिट्टो जस्तो छ त्यस्तै। आमेन। र परमेश्वरले तपाईँलाई आशिष दियो। म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु यस समय। Glory Jesus, hallelujah, praise the Lord, praise the Lord. एक मिनटको सबैले आफ्नो आफ्नो माइक्रोफोनलाई अन गर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँले बन्द गर्न सक्नुहुन्छ। यस समय आफ्नो आफ्नो मुख खोलेर प्रार्थना गर्नुहोस् प्रियहरू। त्यो चाहिँ सक्नुहुन्छ भने तपाईँले आफ्नो माइक्रोफोनलाई अन गरेर यस समय मुख खोलेर प्रार्थना गर्नुहोस् अनि तपाईँलाई अवश्य नै पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नेछ। Lord will Holy Spirit, Holy Spirit fill you. पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नेछ, पवित्र आत्माले भर्नुहुनेछ। त्यो आगोको बप्तिस्मा तपाईँलाई दिने पवित्र आत्माको शक्तिले तपाईँलाई भर्नुहुनेछ। Lord will fill with the Holy Spirit. Oh glory Jesus, hallelujah. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ ग्लोरी ग्लोरी ग्लोरी, हालेलुया। ओ हुराला बाबा बा रिखान्तरला मा शान्तो जिब्यान्तरला मासिया। ग्लोरी हालेलुया जीसस। यस भर्नुहोस्, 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 छुनुहोस् यस समय, छुनुहोस् यस समय, छुनुहोस् प्रभु, भर्नुहोस् यस समय। पवित्र आत्माको शक्तिले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माको शक्तिले भर्नुहोस्, पवित्र आत्मा उनीहरूको साथमा हुनुहोस्, पवित्र उनीहरूको भित्र रहनुहोस् भन्ने प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँ उनीहरू परमेश्वरको मन्दिर बनाउनुहोस्। हालेलुया प्रभु धन्यवाद छ। जतिले बुझेको थिएन बुझ्नलाई शक्ति अनि सामर्थ्य, जति बुझिसकेका छन्, जतिले पर्खिरहेका छन्, उनीहरूलाई पवित्र आत्माले भरिदिनुहोस् भन्ने प्रार्थना। ओ glory Jesus, touch right now, touch right now, touch right now, touch right now. छुनुहोस्, भर्नुहोस्, फिल फिल फिल, भर्नुहोस्, भर्नुहोस्, पवित्र आत्मा शक्तिले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्। Fill, fill with the power, fill, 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 भर्नुहोस्, पवित्र आत्माको शक्तिले भर्नुहोस् भन्ने प्रार्थना गर्दछु। Glory Jesus, oh Jesus, praise the Lord, praise the Lord, praise the Lord, hallelujah. पवित्र आत्मा धन्यवाद, पवित्र आत्मा धन्यवाद, पवित्र आत्मा धन्यवाद। तपाईँको शक्तिको निम्ति धन्यवाद, तपाईँको सहायताको निम्ति धन्यवाद, तपाईँको सल्लाहको निम्ति धन्यवाद। शान्तिको आत्मा, सत्यको आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। भर्नुहोस्, भन्नु, एक एकजना भर्नुहोस् प्रभु जीसस, हालेलुया। ओ हालेलुया। नयाँ अनुभव, नयाँ अनुभव। प्रभुले तपाईँलाई धेरै नयाँ अनुभव दिइरहनु भएको छ। पवित्र आत्मा कतिजना छुइरहनु भएको छ। हालेलुया। पवित्र आत्माको निम्ति हामी भेला भएर एकै ठाउँ जागृतिमा आउने जरुरत छैन। पवित्र आत्मा यस समय हर तपाईँसँग हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ। पवित्र आत्मा तपाईँलाई छुइरहनु भएको छ। ग्लोरी हालेलुया। पवित्र आत्माको शक्तिले भरिदिनुहोस्, पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। Hallelujah, praise the Lord. ओ रा उराला मासिया, ग्लोरी जीसस। रामासिकिया रोमोसिकी जिम्बिया हुरामाला ताकासिया राबानो मोरिया माथा मासिके रामासिया तुमिया मता कुरामालो मरादासिया रिकेना बोरिया मरादाले कुया रम्बाथा नेमसिकिनी उ मरामासिया। Glory Jesus, hallelujah, Jesus, hallelujah, Jesus, hallelujah. प्रभु धन्यवाद जीसस। म यस समय तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँले आफ्नो आफ्नो माइक्रोफोन अफ गर्न सक्नुहुन्छ।
होली स्पिरिटलाई नमान्ने होइन प्रभु, तर।
तपाईँले आफ्नो आफ्नो माइक्रोफोनलाई अफ गर्न सक्नुहुन्छ यस समय। पवित्र आत्मा, यस समय प्रार्थना गर्दछौँ। प्रभु येशू, हामी तपाईँलाई प्रार्थना गर्दछौँ। तपाईँले भन्नुभएको छ, पिताबाट म लिनेछु अनि खन्याउनेछु। प्रार्थना गर्दछौँ प्रभु, तपाईँ सत्यको आत्मा, शान्तिको आत्मा, सल्लाहकार हुनुहुन्छ। हाम्रो तपाईँ सहायक हुनुहुन्छ, सत्यको आत्मा हुनुहुन्छ, शक्तिको आत्मा हुनुहुन्छ, शान्तिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा, हामी प्रार्थना गर्दछौँ, तपाईँ हामी भित्र हुनुहुन्छ भने हामी परमेश्वरको मन्दिर हौँ। तब जबसम्म हामी भित्र हुनुहुन्न भने हामी तपाईँको मन्दिर हुन सक्दैनौँ परमेश्वर पिता। यस कारणले प्रार्थना गर्दछौँ, जतिजनाले वचन सुनेका छन्, जतिजना वचन आज तपाईँको ग्रहण गरेका छन् प्रभु, जसरी यीशु तपाईँले सिकाउनु भयो, संसारले ग्रहण गर्न सक्दैन, हामी ग्रहण गर्न सक्छौँ। संसारले छुन सक्दैन, हामी छुन सक्छौँ। पवित्र आत्माले हामीलाई जे बोलाउनुहुन्छ हामी बोल्न सक्छौँ। पवित्र आत्माको अगुवाईमा हामी हिँड्न सक्छौँ, किनभने पवित्र आत्मालाई हामी चिन्दछौँ। धन्यवाद। पवित्र आत्मा हामी सँग मात्र होइन, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि पवित्र आत्मा हामीसँग सधैँभरि हुनुहुन्छ। पवित्र आत्माको वरदान आज हामीलाई चाहिएको छ। पवित्र आत्माको बप्तिस्मा हामीलाई चाहिएको छ। पवित्र आत्मा नि आगोको बप्तिस्मा दिने यीशु, हामी प्रार्थना गर्दछौँ। You are the baptizer of the Holy Spirit and fire. Lord, I pray to you, Lord. आज जतिजनाले तपाईँको वचनलाई सुनेका छन्, यो विषयलाई अझै गहिराइमा बुझ्नलाई प्रभु सहायता गर्नुहोस्। Give them understanding to understand the scriptures, Lord, to the power. त्यो परमेश्वरको शक्ति वचनलाई बुझ्ने समझ अनि ज्ञान दिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु हामीसँग बोल्नुभयो। प्रभु, कतिजनाले पहिलोचोटि सायद पवित्र आत्माको प्रभु त्यो अभिषेक पाएको होला। कतिजनाले पहिलोपल्ट पवित्र आत्माको विषयमा सुनेको होला। म प्रार्थना गर्दछु प्रभु, तपाईँ हाम्रो सहायक हुनुहुन्छ, तपाईँ हाम्रो मद्दतगार हुनुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, रोमी 8:26 हामी जान्दैनौँ, तर पवित्र आत्मा तपाईँले हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ। We don't know how we ought to pray, but the Holy Spirit helps in our weaknesses भनेर तपाईँको वचनले भन्दछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। यो वचनलाई बुझ्नमा हामीलाई ज्ञान अनि बुद्धि दिनुहोस्। महिमा, आदर, प्रशंसा सबैको निम्ति प्रार्थना गर्दछु प्रभु। त्यसरी नै डाक्टर डानियल थापाज्यू, आजको सञ्चालकज्यू, जति उहाँको परिवार, उहाँको सेवकाई, प्रभु आज यो प्लेटफर्मद्वारा जतिजना जोडिएका छन् सबैमाथि तपाईँको अनुग्रह अनि आशिष भएको छ। महिमा, आदर, प्रशंसा, भक्ति तपाईँलाई दिँदै बिन्ती माग्छौँ प्रभु येशूको नाममा, बुबा सुनि ग्रहण गर्नुहोस्। आमेन। Thank you so much. God bless you all. Praise the Lord.